नमस्ते। तासिदेले जोजलपा।
गएको कक्षामा हामीले प्रज्ञापारमिताको व्याख्या गर्ने क्रममा
प्रज्ञापारमिता व्याख्या क्रमे त्रिमण्डल परिशुद्ध कथा दान या गरे
त्रिमण्डल त्रिमण्डल परिशुद्धि अनुसार दान कसरी गर्नुपर्छ भन्ने हामीले व्याख्या गरेका थियौँ।
व्याख्या। आ ठौ
त्यो वास्तवमा हामीले लौकिक र लोकोत्तर, परमार्थ र समितिको विश्लेषण, त्यसको स्वभाव कस्तो हुन्छ भन्ने बुझ्नुको निमित्त त्यो सूत्र प्रस्तुत गरेको हो।
वन लौकिक व लोकोत्तर स्वभाव ठिक लागि सूत्र वन प्रज्ञापारमिता सूत्र ख तर यतापट्टि त्यो भाग क्रमे वयाच्वंगु यतापट्टि भाग न्यया व जिउनी व बारे व्याख्या ख।
त्यो पनि प्रज्ञापारमिताकै सूत्र हो, तर यो चाहिँ हाम्रो क्रममा आएको होइन कि त्यो चाहिँ पछि आउने भाग भए तापनि त्यसलाई अघि नै थाहा पाउनु उत्तम भएको कारणले गर्दाखेरि मैले अस्ति व्याख्या गरेको हुँ।
आज प्रज्ञापारमिता उना अर्हतपिन परिचय वनाच्वंगु जुल।
अब हामीले अस्ति प्रज्ञापारमिता सूत्रमा जाने क्रममा चाहिँ अर्हतहरूको व्याख्या गरिरहेका थियौँ।
या क्रम आशु जी थनंसे भगवान बुद्ध यो अथवा वसपोल उपस्थित जो
अब चाहिँ हामी त्यसपछिको क्रम सुरु गर्नेछौँ। अब यहाँदेखि चाहिँ भगवान बुद्धको वचन अथवा भगवान बुद्धको उपस्थिति भएको देखिन्छ, अथवा भनौँ यहाँ 1350 अरहत भिक्षुहरू हुनुहुन्थ्यो।
खण्डै अथवा थन झिन ससः भिक्षुपे अरहत भिक्षुपे जेतवने भगवान प्रज्ञापारमिता व्याख्यान बिदा जुल।
उहाँले गृद्धकूटमा चाहिँ यस प्रज्ञापारमिताको व्याख्या गर्नुभएको। उक्त सङ्घमा आनन्द मात्र अरहत भइ नसक्नुभएका श्रोतापन्न मात्र प्राप्त उहाँ एकजना मात्र हुनुहुन्थ्यो।
उके अरहत मजुलि अथवा श्रोतापन्न मात्र लाभ आनन्द जुल।
र यसरी प्रज्ञापारमिता देशना गर्ने क्रममा उपस्थितहरूको देशना गरेको स्थानको इत्यादिको व्याख्या हामीले पुरा गरिसकेका छौँ।
थन व ढुङ्गा थन वर्णन थन थासे योपट्टि वर्णन याउका वो चाहिँ सिधयेको जुल। थन भगवान बुद्ध तत्र खलु भगवान आयुष्मान सुभूतिं सुभूति स्थविरम आमन्त्रित स्म।
तत्पश्चात भगवान बुद्धले
अथवा थन भगवान आयुष्मान सुभूतियात सटा बिजत वसपल्ट ध्यान बिजत प्रतिभातु ते सुभूति बोधिसत्वानां महासत्वानां प्रज्ञापारमितां आरभ्य यथा बोधिसत्व महासत्व प्रज्ञापारमिता निर्यायोर इति।
यहाँ भगवान बुद्धले आयुष्मान सुभूतिलाई बोलाउनुहुन्छ र उहाँलाई भन्नुहुन्छ,
वसपल्ट सुभूतियात थन वसपल आशीर्वाद अथवा प्रतिभान दयका बिजत।
यहाँ सुभूतिलाई बुद्धले प्रतिभान अथवा आशीर्वाद दिनुभएको भयो।
अथवा थन प्रति वसपल ढेया बिजत प्रतिभातु ते हे सुभूति छंके अयो प्रतिभान दयमा
यहाँ भन्न खोजेको के भन्दाखेरि प्रतिभातु ते हे सुभूति भनेर उहाँले भन्नुभएको छ। हे सुभूति, तिमीमा यस्तो प्रतिभान होस्।
गुगु प्रतिभान बोधिसत्व महासत्व पिन्स प्रज्ञापारमिता आरम्भ याना प्रज्ञापारमिता ज्ञान आरम्भ याना बोधिसत्व महासत्व पिन्स प्रज्ञापारमिता कथे
कस्तो प्रतिभान त भन्दा बोधिसत्व महासत्वहरूले प्रज्ञापारमिताको आरम्भ गरेर, प्रज्ञापारमिता ज्ञानको आरम्भ गरेर बोधिसत्व महासत्वहरूले जसरी निर्यायुर इति अर्थात् चाहिँ प्रज्ञापारमितामा लाग्ने गर्दछन्, प्रज्ञापारमिताको अभ्यास गर्ने गर्दछन् र त्यसरी अभ्यास गरेर जसरी प्रज्ञापारमिता लाभ गर्दछन्, त्यस्तो गर्न सक्ने ज्ञान तिमीमा उत्पत्ति होस् भनेर उहाँले अधिष्ठान गर्नुभयो सुभूतिलाई।
निर्यायुर प्रज्ञापारमिता वनियो ख प्रज्ञापारमिता अभ्यास याना प्रज्ञापारमिता लाभ याना फयो ख अथे या फयोगु ज्ञान छंके उत्पत्ति जुइमा ढका वसपल अधिष्ठान सुभूति
त्यसपछि अथ खलु आयुष्मान सारिपुत्रस्य एतत् खलु, यसरी भगवान बुद्धले सुभूतिलाई अधिष्ठान गरिदिनु भएपछि सारिपुत्रको मनमा चाहिँ अलिकति शङ्का उत्पन्न हुन्छ।
ढुङ्गा अथकल आयुष्मान सारिपुत्र से एतत् खल। अथे भगवान बुद्ध सुभूति अधिष्ठान याना बिजसेने सारिपुत्र मने चाहिँ शङ्का चाहिँ लुल।
अथ खलु आयुष्मान सारिपुत्र अर्थात् चाहिँ सारिपुत्रको मनमा चाहिँ यसरी कुरा खेल्न थाल्दछ।
खल आयुष्मान सारिपुत्र अथे मने सुभूति सारिपुत्र मने किम अयम आयुष्मान सुभूति स्थविर आत्मीयेन स्वकेन प्रज्ञा प्रतिभान बलाधानेन स्वकेन प्रज्ञा प्रतिभान बलाधिष्ठानेन बोधिसत्वानां महासत्वानां प्रज्ञापारमिता मुपदिच्छति उताहो बुद्धानुभावेन। थन सारिपुत्र या छुटका मने मटी वल्ला सुथवा सारिपुत्र सुभूति ठगुए प्रतिभान ठगुए दुने पट्टि आत्मज्ञान ठगुए ज्ञान प्रज्ञापारमिता योपट्टि ज्ञान कनेवला प्रज्ञा प्रतिभान बलाधिष्ठानेन कनेला बोधिसत्व महासत्व ज्ञान
यहाँ सारिपुत्रको मनमा के कुरा आउँछ त भन्दा के सुभूतिले आफ्नै प्रतिभानद्वारा अर्थात् आफ्नो भित्रको आत्मज्ञानद्वारा आफ्नै ज्ञानको मार्फतबाट प्रज्ञापारमिताको यस ज्ञानको बारेमा देशना गर्ने हो कि प्रज्ञा प्रतिभान बलाधिष्ठानेन बोधिसत्व महासत्वको ज्ञान उसले यसरी बताउने हो कि यसरी पो उसले उपदेश दिन्छ कि अथवा बुद्धको आनुभावबाट हो भनेर सारिपुत्रको मनमा चाहिँ यो कुरा उठ्दछ।
प्रज्ञापारमिता बारे उपदेश बियो खला अथवा बुद्धयागो अनुभाव ख सारिपुत्र मने प्याउल उताहो बुद्धानुभावेन
उता हो बुद्धानुभावेन इति।
अथ खलु आयुष्मान सुभूतिर बुद्धानुभावेन आयुष्मान सारिपुत्रम एतत् इदम इमं मेव रूपं चेतसयो चेत परिवितर्कमाज्ञाय ढल्का। अथन
यहाँ सुभूतिले सारिपुत्रको मनमा चलिरहेको विचार,
सुभूति सारिपुत्र मने अथे मने दुने प्या वौट सुभूति सीका चित्त सीका वसपल्ट बुद्धयागु अनुभाव धयागु
उसको मनमा उठेको प्रश्नलाई बोध गरेर आफ्नो चित्तले चाहिँ त्यो कुरा उसको चित्तको कुरा बुझेर बुद्धको अनुभावद्वारा, भन्नुको अर्थ सारीपुत्रको मनमा खेलिरहेको कुरा बुद्धको अनुभावद्वारा सुभूतिले थाहा पाएर सुभूतिले चाहिँ अब सारीपुत्रलाई यसरी जवाफ दिँदछ।
सारिपुत्रया मने वो ख बुद्धयागु अनुभाव सुबुद्धित सीका सुबुद्धि सारिपुत्रत थुकथं जवाफ चेतसैव चेतः परिवितर्क माज्ञाये वसपोलपिं परचित्त ज्ञान दइगु जुया छु छु मने खला पार्टी छु तुरुन्त मनया सीका।
चेत स एव चेतः परिवितर्क माज्ञाय। अब उहाँहरूमा परचित्त ज्ञान हुने भएको कारणले गर्दा अरूको मनमा चलिरहेको कुराहरू उनीहरूले मनद्वारा नै बोध गर्न सक्छन्, जान्न सक्दछन्।
माथि बुद्धयो अधिष्ठान जुन याना सारिपुत्र मने जुयाच्वन धायेथें सुबुद्धित
त्यसमाथि झन् बुद्धकै अधिष्ठानद्वारा यो भएको कारणले गर्दाखेरि सारीपुत्रको मनमा यस्तो भइरहेको छ है भनेर सुभूतिले बुद्धको अनुभावद्वारा उहाँको मनमा भइरहेको चलिरहेको कुरालाई बुझेर सुभूतिर बुद्धानुभावेन आयुष्मतः सारीपुत्रस्य इममेव रूपम, आफ्नो चित्तद्वारा उहाँले बोध गरेर आयुष्मन्त सारीपुत्र, आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो।
बुद्धया अनुभाव चाहिँ वसपोलया सीका सुबुद्धि बुद्धानुभावेन आयुष्मन्तं सारिपुत्र इममेव रूपं थःगु चित्तं सीका आयुष्मान सारिपुत्र आयुष्मान सारिपुत्रयात थथे धाल। यत्किञ्चित् आयुष्मान सारिपुत्र भगवतः श्रावका भासन्ते देशयन्ति उपदिशन्ति उदीरयन्ति प्रकाशयन्ति सम्प्रकाशयन्ति स सर्वस्तथागतस्य पुरस्कारो वेदितव्य।
यहाँ सुभूतिले सारीपुत्रले प्रश्न नगरे तापनि सारीपुत्रको मनमा चलिरहेको कुरालाई बुझेर सुभूतिले सारीपुत्रलाई भन्नुहुन्छ,
वसपोल सारिपुत्र न्यना बिज्याःसा वया मने सारिपुत्र मने सीका सुबुद्धि वसपोलत ध्याबिज्याइ। गुलिन यत्किञ्चित गुलिन आयुष्मान सारिपुत्र भगवान या श्रावक पिन्स भाषन्ते अथवा उपदेश कनी उपदेश बी देशना याइ उपदेश बी उदीरयन्ति उद्धरण याइ अथवा प्रकाशयन्ति
जति पनि यत्किञ्चित जति पनि हे आयुष्मान सारीपुत्र भगवानका श्रावकहरूले भाषन्ते उनीहरूले उपदेश दिन्छन्, उनीहरूले बताउँछन्, जति पनि उनीहरूले देशना गर्दछन्, उपदेश गर्छन्, उदीरयन्ती उद्धरण गर्दछन्, प्रकाशयन्ती
मेपिन्त कनी सम्प्रकाशयन्ति बालक कनी सम्प्रकाशयन्ति स सर्वतथागतस्य पुरस्कारो व दक्व खँ दक्व उपदेश ज्ञान बुद्धया आशीर्वाद ख, बुद्धया
धर्मको बारेमा अरूलाई सिकाउँदछन्, सम्प्रकाशयन्ती राम्रोसँग बताउँदछन्, सम्प्रकाशयन्ती स सर्वतथागतै पुरस्कारो। त्यो सबै भनेकै, ती सबै कुरा भनेकै बुद्धकै आशीर्वाद हो, बुद्धकै कारणले हो, उहाँकै देशनाको प्रभावको कारणले हो भनेर।
कारण ख, वसपोलया देशना प्रभाव ढका सर्वस्तथागतस्य पुरस्कारो वेदितव्यो। तत्कस्य हेतु यो हि तथागतेन धर्मो देशित तत्र धर्मदेशनायां शिक्षमाणास्ते तां धर्मतां साक्षात् कुर्वन्ति धारयन्ति तां धर्मतां साक्षात्कृता धारयित्वा यत्येव भाषन्ते यत्येव देशयन्ति यत्येव उपदिशन्ति यत्येव उदीरयन्ति यत्येव। थथे
यसरी जति पनि छन्
गुलिन तत्कस्य छा दासा यो हि गुलिन तथागतं कना बियागु धर्म
तत्कस्य हेतु त्यो किन त भन्दा यो हि जति पनि तथागतले देशना गर्नुभएको धर्म छ,
देशना याना बियागु धर्म यात ये न्यना सीका शिक्षमाना उइत सीका थुइका अभ्यास याना तान धर्मतां साक्षात् कुर्वन्ति उइत या भगवान बुद्ध कना बियागु याना श्रावक धर्म न्यंगु वया धर्मत अभ्यास याना ज्ञान लाभ याना क्या
ती देशना गरिएको धर्महरूलाई नै सुनेर अभ्यास गरेर शिक्षामाना अर्थात् त्यसलाई थाहा पाएर बुझेर ताम धर्मताम साक्षात् कुर्वन्ति, भगवान बुद्धले सिकाउनु भएकै कारणले गर्दाखेरि श्रावकहरूले चाहिँ धर्म सुन्न पाएका हुन् र त्यही धर्मलाई अभ्यास गरेर त्यही धर्मको माध्यमद्वारा चाहिँ ज्ञान लाभ गर्न सक्ने भएको हो।
साक्षात् कुर्वन्ति धारयन्ति वो ज्ञान त धारणा याइ वया ज्ञान त धर्मता यात साक्षात्कार याना धारणा याना गो
साक्षात् कुर्वन्ति धारयन्ति, त्यही ज्ञानलाई चाहिँ धारण गर्दछ, त्यही धर्मतालाई चाहिँ साक्षात्कार गरी धारण गरेर जुन जुन उहाँहरूले अभ्यास गर्छन् यही धर्मको कारणले गर्दाखेरि नै भएको हुनाले, अर्थात् भगवान बुद्धकै ज्ञानको कारणले गर्दाखेरि श्रावकहरूले पनि यसरी बताउन सक्ने, व्याख्या गर्न सक्ने, उपदेश गर्न सक्ने, उदीरयन्ती उद्धरण गर्न सक्ने भएका हुन्।
धर्म याना धर्म या वया धर्म ये या अथवा भगवान बुद्ध कना बियागु ज्ञान कारण या कनिफु देशना याफु उपदेश बीफु उदीरयन्ति उइत उद्धरण याफु एव गुलिन थु याना
त्यसैले जति पनि यो गरिरहेका छन् त्यो सबै नै बुद्धकै कारणले हो।
कारण प्रकाशयन्ति यद्यत् एव सम्प्रकाशयन्ति तत् धर्मं तया अविरुद्धा तथागत धर्मदेशनाया। गुलिन श्रावक याना तौ तथागत यागो धर्म नभ विरोध मरु वसपोल ज्ञान उइत या रिपिट याना ज्ञान लाभ अनुसार वसपोल देशना यागु ख।
जति पनि श्रावकहरूले गरिरहेका छन् त्यो तथागतको धर्मसँग विरोध छैन। विरोध छैन भन्नुको अर्थ भगवान बुद्धकै ज्ञान त्यसैलाई चाहिँ दोहोऱ्याइरहेको कारणले गर्दाखेरि, त्यही ज्ञान प्राप्त गरेको कारणले गर्दाखेरि त्यही ज्ञान लाभ गरेको अनुसार नै उहाँहरूले धर्मदेशना गर्नुहुन्छ भनेर एतद् एव सम्प्रकाशयन्ति तत् धर्मतया अविरुद्धम।
प्रकाशयन्ति यद्यत् एव सम्प्रकाशयन्ति तद्धर्मतया अविरुद्धम। सारिपुत्र एष निस्सन्देह थोया
हे सारीपुत्र, यही उहाँको ज्ञानको फलस्वरूप, भगवान बुद्धको ज्ञान अभ्यास गरेको फलस्वरूप चाहिँ यस प्रकारको ज्ञान श्रावकहरूले
हे सारीपुत्र, थ्वया वसपोलया ज्ञान यागु फल ख। वसपोलया ज्ञान त अभ्यास यागु श्रावक पिन्छ थ्व ज्ञान त लाभ याना
प्राप्त गर्दछन् र हामीले यही ज्ञानलाई प्रचार गरिरहेका छौँ।
प्रचार याना। यत्ते कुलपुत्रा उपदिशन्तस्तान धर्मतां धर्मतया न विरोधयन्ति। अथ खलु आयुष्मान सुभूति बुद्धानुभावेन भगवन्तं एतत् बोधत। अथ खलु आयुष्मान सुभूति बुद्धानुभावेन भगवन्तं एतत् अवोचत।
अथ खलु आयुष्मान सुभूतिर बुद्धानुभावेन भगवन्तं मेतत् अवोचत। यति भनिसकेपछि आयुष्मान सुभूतिले भगवान बुद्धको आनुभावले फेरि भगवान बुद्धलाई नै भन्नुहुन्छ, यत भगवान एव आह।
उलि धासेंलि आयुष्मान सुभूति बुद्धयागु अनुभावं भगवान बुद्धयात यत भगवान एव आह, यत भगवान एव आह थन्ता छौ लाइन चाहिँ छुटे ठ्याक्क वया लाइन छुटे वयन तो ख
यो कुरा चाहिँ अब माथि भगवान बुद्धले भनेकै कुरा चाहिँ यहाँ दोहोरिन्छ। यो चाहिँ अघि माथि गएकै कुरा यहाँ चाहिँ रिपिट हुन्छ।
नाला थन्ता ठ्याक्कै वयागु सेन्टेन्स
ठ्याक्क भगवान बुद्धले जे भन्नुभएको थियो त्यही कुराको उदाहरण चाहिँ अब सुभूतिले यहाँ गर्नुहुन्छ।
भाषा वन मपन यत भगवान एव आह,
यसको बारे माथि गइसक्यो। यद भगवान एव आह,
यत भगवान एव आह छपिन्स धया प्रतिभातु ते सुभूति बोधिसत्वानां महासत्वानां बनाउ अथवा गुगु बोधिसत्व महासत्व पिन्स प्रज्ञा पारमिता आरम्भ याना प्रज्ञा पारमिता
हे भगवान तपाईले यस्तो भनेर भन्नुभएको थियो, प्रतिभातु ते सुभूति बोधिसत्वाना महासत्वाना। यो हामीले माथि अघि पढिसकेका छौँ नि है। बोधिसत्व महासत्वहरूले जसरी आरम्भ गरेका थिए, जसरी प्रज्ञापारमितामा नै निर्यातन गर्न सक्दै हुन्छन्, अर्थात् चाहिँ प्रज्ञापारमिता ज्ञानलाई लाभ गर्न सक्ने हुन्छन्, त्यस्तै प्रतिभान तिमीमा होस्, तिमीले प्राप्त गरोस् भगवान बुद्ध तपाईले मलाई भन्नुभयो।
निर्यातन जुइ फइगु अथवा प्रज्ञा पारमिता ज्ञान त लाभ याना त्याये फइगु प्रतिभान देमा छंके देमा छलपोलं धया
अब यहाँ सारीपुत्रको कुरा चाहिँ सकिसक्यो।
व सारीपुत्रयो चाहिँ सिल वसपोलयो मने
सारीपुत्रको मनमा आएको प्रश्नको छलफल सकिसक्यो। अब सुभूतिले चाहिँ भगवान बुद्धले बताउनु भएको कुरालाई लोकोत्तर दृष्टिकोणबाट चाहिँ व्यक्त गर्न गइरहेको छ।
भगवान बुद्ध खैत चाहिँ त्यागु झन् लौकिक लोकोत्तर लौकिक धाउ लोकोत्तर कन
अघि हामीले भने नि लौकिक र लोकोत्तर भनेर हुन्छ। अब यहाँ चाहिँ सुभूतिले लोकोत्तर किसिमले व्याख्या गर्न गइरहेको छ।
अथवा प्रज्ञा पारमिता थन
प्रज्ञापारमिता सूत्र यहाँदेखि चाहिँ गम्भीर हुँदै जान्छ।
तत्कस्य हेतु यो हि तथागतं देशयो यत भगवान छपिन्स गुगु नाच द धया बिजात प्रतिभातु ते सुभूति उद्धरण याना बिल।
यत भगवान, त्यो जुन भगवान तपाईले अघि मलाई भन्नुभयो कि प्रतिभातु ते सुभूति भनेर सुभूतिले बुद्धलाई उद्धरण गर्दछन्।
प्रतिभातु ते प्रतिभान देमा बोधिसत्व बोधिसत्वानां महासत्वानां प्रज्ञापारमितायाम् आरभ्य यथा बोधिसत्वा महासत्वा प्रज्ञापारमितायां निर्यायुरिति।
प्रतिभातु ते तिमीमा प्रतिभान होस्, बोधिसत्वाना महासत्वाना प्रज्ञापारमितायाम आरभ्य यथा बोधिसत्वा महासत्वाः प्रज्ञापारमितायाम निर्यायुर इति।
अथवा बोधिसत्व महासत्व पिन्स प्रज्ञापारमिता आरम्भ याना प्रज्ञापारमिता हे मुनि ढका थन प्रज्ञापारमिता निगु कख शब्द वल छौ प्रज्ञापारमिता लौकिक कथं प्रज्ञापारमिता सूर्य प्रारम्भ याउ अले छौ प्रज्ञापारमिता धाउ भने आछिपि प्रज्ञापारमिता ज्ञान या ल्वाउ अथवा प्रज्ञापारमिता लाभ याना अझ प्रज्ञापारमिता सुरु याना प्रज्ञापारमिता लाभ याना फइगु थ्यो ज्ञान अथवा बोधिसत्व महासत्व पिनिगु थ्यो प्रज्ञापारमिता ज्ञान यात ज्ञान छंके देम ढका याना बिजात भगवान बुद्धयात धया बिजाउ।
अर्थात् चाहिँ बोधिसत्व महासत्वहरूले प्रज्ञापारमिता आरम्भ गरेर प्रज्ञापारमितामा नै गएर त्यसमा लागेर जान सकेको जस्तै तिमीलाई होस् भनेर भन्नुभयो। अब यहाँ प्रज्ञापारमिता भन्ने शब्द दुई किसिमले आएको छ। एउटा चाहिँ लौकिक प्रकारले चाहिँ प्रज्ञापारमिता आरम्भ गर्नु भन्ने अर्थ हो भने अर्को चाहिँ प्रज्ञापारमिताको अर्थ भनेको चाहिँ हामी अब प्रज्ञापारमिता ज्ञानभित्र नै प्रवेश गर्यौँ, प्रज्ञापारमिता ज्ञान चाहिँ हामीले लाभ गऱ्यौँ। यसकारण प्रज्ञापारमिता सुरु गरेर प्रज्ञापारमिता नै लाभ गर्ने यस्तो ज्ञान, बोधिसत्व महासत्वहरूको यस प्रकारको ज्ञान तिमीमा होस् भनेर जुन तपाईँले अधिष्ठान गर्नुभयो त्यो कुरा भनेर सुभूतिले भगवान बुद्धलाई नै सुनाउँदैछ।
बोधिसत्व महासत्वायां निर्यायो इति ढका छपिन धया बिल धया बिजात बोधिसत्व महासत्व इति यदिदं भगवान उच्यते
प्रज्ञापारमितायाम निर्यायुर इति, त यसरी चाहिँ तपाईँले होस् भनेर तपाईँले बताउनु भयो बुद्ध। बोधिसत्व महासत्व इति यदिदं भगवान उच्यते कतमस्यै एतत् भगवान धर्मस्यादिवचन यदि त बोधिसत्व इति।
कतमस्यै एतत् भगवान धर्मस्या यदि त बोधिसत्व इति।
अब यहाँ सुभूतिले भगवान बुद्धलाई
सुभूति चाहिँ भगवान बुद्ध बोधिसत्व महासत्व बिनु ज्ञान देमा धाल।
भगवान बुद्धले बोधिसत्व महासत्वको ज्ञान होस् भनेर जुन भन्नुभयो, अब सुभूतिले चाहिँ प्रज्ञापारमिता ज्ञानको आधारमा अथवा भनौँ लोकोत्तर दृष्टिकोणबाट उहाँले चाहिँ भगवान बुद्धलाई भन्नुभयो, बोधिसत्व महासत्व भन्ने त जुन छ, जुन तपाईँ भगवान बुद्धले बताउनुभयो त्यो वास्तवमा के हो?
सुभूति प्रज्ञापारमिता ज्ञान आधारया लोकोत्तर कथं बोधिसत्व महासत्व धैगु गुगु थो भगवान धया बिजत थो छु बोधिसत्व महासत्व छु भगवान जिला बोधिसत्व धर्म न मख छु धर्म धाउ ख थो बोधिसत्व ढका जी भगवान जी
यो बोधिसत्व महासत्व भनेको के हो? मैले त बोधिसत्व धर्म भनेको पनि पाएको छैन, के धर्मलाई भनेको हो यो बोधिसत्व भनेर? हे भगवान, मैले यो धर्म भन्ने पनि पाएको छैन।
धर्म धैगु न मख धर्म न समनुपश्यामि बोधिसत्व धैगु न मख तमपि अयं भगवान धर्म न समनुपश्यामि यदि प्रज्ञापारमिता नाम जी प्रज्ञापारमिता धैगु न मख छु थो
धर्मम न समनुपश्यामि, यदि त बोधिसत्व बोधिसत्व भनेको पनि पाएको छैन। तमपि अयं भगवान धर्मम न समनुपश्यामि यदि त प्रज्ञापारमिता नाम। मैले प्रज्ञापारमिता भन्ने पनि देखेको छैन।
के हो यो प्रज्ञापारमिता भनेको भनी यहाँ सो अहं भगवान बोधिसत्व वा बोधिसत्व धर्मम वा अभिनन्दनम,
नाम सो अहं भगवान् बोधिसत्वं वा बोधिसत्व धर्मं वा अभिनन्दनं गुगु जिं बोधिसत्व धयो न मखं, बोधिसत्व धर्म धयो न मखंसा जितः व गथिना जिं अनुपलम्बमानो जिं मखं चिज त खन धकाः धाये
मैले बोधिसत्व भनेको पनि देखेको छुइनँ, मैले बोधिसत्व धर्म भनेको पनि देखेको छैन भने मैले कसरी अनुलम्बमानो आफूले नदेखेको कुरालाई मैले देखेको छु भनेर भनौँ भनेर सुबुद्धिले यहाँ जवाफ दिनुहुन्छ।
सुबुद्धि चाहिँ जवाफ प्रज्ञापारमिता अपि प्रज्ञापारमिता धयो मरो, प्रज्ञापारमिता धयो मखं।
प्रज्ञापारमिताम अपि, प्रज्ञापारमिता नै छैन, प्रज्ञापारमिता भन्ने नै छैन, प्रज्ञापारमिता भन्ने नै देखेको छैन।
अझ अनुपलम्बमानो असोन मखं उइत थियो मरो धायो मसा उइत घटना कतम
त्यसैले अनुपलम्बमानो मैले देखेकै छैन, जसको सुने नै छैन, जसलाई भन्ने नै छैन, त्यसलाई कतमम कसरी भन्ने, कसरी व्याख्या गर्ने?
बोधिसत्वं कतमस्य बोधिसत्व छु
बोधिसत्वम कतमम अस्य, बोधिसत्व भनेको के हो, के हो, के हो?
कतमस्य प्रज्ञापारमिता बोधिसत्व प्रज्ञापारमिता निर्यातितव्य धयो
कतमम अस्या प्रज्ञापारमिता, यो बोधिसत्वहरूले प्रज्ञापारमिताको निर्यातन गर्छन् भनेको पनि यो निर्यातन गर्न सकोस् भन्ने मैले अनुशासयिष्यामि, मैले सिकाउने, त्यो ज्ञानको बारे बताउने।
अथवा निर्यातन या फयमानका जे अनुशासयिष्यामि जे वो सिनेयो जे ज्ञान कन्यो खलु पुनर्भगवान सचेत एवं भाष्यमाने थथे मरु चिज मखु चिज मथू चिज या त भाष्यमाने देश्यमाने उत अयो चिज त जी देशना याबले उपदेश बीबले बोधिसत्व चित्तं न अवलीयते।
अपि त खलु पुनर्भगवान यम भाष्यमाने, यसरी नदेखेको कुरा, नभएको कुरालाई, बुझ्न नसकिने कुरालाई भाष्यमाने देश्यमाने, त्यस्तो कुरालाई मैले भन्दा, देशना गर्दा बोधिसत्वस्य चित्तम न अवलीयते, यसरी बोधिसत्व पनि छैन, प्रज्ञापारमिता पनि छैन
थुक्क थथे बोधिसत्व न मरु बोधिसत्व न मरु प्रज्ञापारमिता मरु ढका त्यहाँ देशना याबले थुके उपदेश बीबले
इत्यादि भनी देशना गर्दाखेरि, उपदेश दिँदाखेरि यदि कोही बोधिसत्वको चित्त अवलीयते, चित्त गडबड हुँदैन अथवा उसको मनमा अल्छी हुने, मन नपर्ने हुने, नसंलीयते, त्यस्तो हुँदैन।
गुम बोधिसत्व या चित्त न अवलीयते वही मन चाहिँ गडबड जुयो अथवा मन लुममरियो अलसी जुयो मथियो अलमलियो न संलीयते व अति जुइ मखो न अवलीयते अथे कंसाना वही मन न शङ्का मरु न विषीदति व तस्का मोह मरियो न्यानि मोह मरियो मथुयो अथवा विषादम मापद्यते न्यनो सितिया न्यनो प्रज्ञापारमिता छा मरु अति मजो नस्य विपृष्टि भवति वो डनाउन्यो वो न्यामने डनाउन्यो अन्यो जुइ मखो विपृष्टि भवति मानसं न भग्न पृष्टि भवति वो या मन चाहिँ अलमल जुया
न अवलीयते, यसरी धर्मदेशना गर्दाखेरि पनि उसमा शङ्का आउँदैन। न विषीदते, उसमा एकदमै सुन्नै मन नलाग्ने त्यस्तो नहुने, नबुझ्ने नहुने। विषादम मापद्यते, यो बेकरमै सुनेको रहेछु, यो प्रज्ञापारमिता भनेको के भने के भने बुझ्दै नबुझ्ने जसले हुँदैन। न अस्य विपृष्ट भवति, सुन्दै नसुनी उठेर जाने त्यस्तो हुँदैन। विप्रस्ति भवति मानसम न भग्नपृष्ठम भवति, उसको मन चाहिँ अल्मलिएर नबुझेर अल्छी लागेको जस्तो, निदाएको जस्तो हुँदैन।
मथुया वो न्यायो मखु चाहिँ जुइ मखो अथवा न उत्रस्यति वो चाहिँ ग्याइ मखो अति अन्यो खँ न्यना
अर्थात् न उत्तरस्यति, उसलाई यस्तो कुरा सुनेर पनि मनमा डर लाग्दैन। यस्तो प्रज्ञापारमिता सुने पनि ठिक होला र के भने के भने यो सुन्यो भने त पागलै होला भन्ने।
धाइ सब्जेक्ट चाहिँ प्रज्ञापारमिता न्यनेपिन्त स्वइपिन्त न्ह्याम्हेसिनं वइका मेन सट्टा न्हापा
यो प्रज्ञापारमिताको सब्जेक्ट हेर्ने विचार गर्नेहरूलाई सबैभन्दा पहिला चाहिँ यस्तै प्रकारको मनोभाव आउने गर्दछ।
न भग्न पृष्टि भवति न उत्तरस्यति वो गुमेस्त अथे ओखना
न भग्नपृष्टि भवति न उत्तरिष्यति। यसरी धर्मदेशना गरेको सुनेर पनि यदि कुनै पनि प्रकारको चिन्ता नहुने, डर पनि नहुने,
धन न ग्यामव दुःख न यामव ज्ञान न मव न उत्तरस्यति न सन्त्रासमापद्यते उत ग्याउदे न मरो येस एव अयम बोधिसत्व महासत्व प्रज्ञापारमितायाम
न उत्तरिष्यति न सन्त्रासम इति, जसको चाहिँ यो सुनेर डर पनि हुँदैन। एष एव, यस प्रकारको बोधिसत्व महासत्वलाई प्रज्ञापारमितायाम अनुशासनीय,
अनुशासनीय। अयम बोधिसत्व महासत्व यात प्रज्ञापारमिता देशना याये मा
यस प्रकारको बोधिसत्वलाई प्रज्ञापारमिताको देशना गर्नुपर्दछ भनेर यहाँ हामीलाई प्रज्ञापारमिताको बारेमा कस्तो व्यक्तिलाई प्रज्ञापारमिताको देशना गर्नुपर्दछ भनेर पहिला चाहिँ परमार्थ तहबाट चाहिँ छलफल भयो भने त्यसपछि आएर चाहिँ यस्तो परमार्थको विषयलाई सुनेर पनि अलमल नहुने, चित्त अल्मलिएका नडराएकाहरूलाई प्रज्ञापारमिताको देशना गर्नुपर्दछ भनेर भन्नुको अर्थ चाहिँ त्यस्तो व्यक्तिले चाहिँ यो प्रज्ञापारमितालाई बोध गर्न सक्छ भनेर व्यक्ति छुट्याएको भयो।
चित प्रज्ञापारमिता बारे व्यक्ति प्रज्ञापारमिता बारे देशना याये मा न्हापा चाहिँ परमार्थ कथं छलफल जुल अले वना ख्वया कहला आना थथे न्यना न चित्त अलमल मजुइम चित्त मस्यंम मग्याम अन्य बेस्त प्रज्ञापारमिता देशना याये मा प्रज्ञापारमिता विप्रस्ति भवति न मानसं उत्तरिष्यति न सन्त्रासमापद्यते येस एव बोधिसत्व अयम बोधिसत्व महासत्व प्रज्ञापारमितायाम अनुशासनीय प्रज्ञापारमिता अनुशासनीय नियमित उयो प्र्याक्टिस अभ्यास ते उपदेश यस एव अस्य बोधिसत्वस्य महासत्वस्य प्रज्ञापारमिता वेदितव्या।
एष एव बोधिसत्व महासत्व, यस प्रकारको बोधिसत्व महासत्वलाई प्रज्ञापारमितायाम अनुशासयते। अनुशासयते अर्थात् चाहिँ यसको अनुशासनमा बस्नु, त्यसको अभ्यासमा रहनु हो। एष एव बोधिसत्वस्य महासत्वस्य वेदितव्या, त्यस प्रकारको बोधिसत्व महासत्वले मात्र प्रज्ञापारमितालाई बोध गर्न सक्दछ।
अयम बोधिसत्व महासत्व तो प्रज्ञापारमिता वेदितव्य ठिका प्रज्ञापारमितायाम वेदितव्या येसु अववाद
वेदितव्या भनेको चाहिँ बोध गरेर लिन सक्दछ। प्रज्ञापारमितायाम वेदितव्या येषु अववाद, यही प्रज्ञापारमिताको सचेत एव तिष्ठति, यही विषयवस्तुहरूको कुरालाई लिएर यही कुरा नै प्रज्ञापारमिताको ज्ञान अथवा चाहिँ उपदेश हो।
सचेत एवं तिष्ठति। थयौं विषय यो खैत खये प्रज्ञापारमिता यो ज्ञान अथवा
अववाद भनेको उपदेश हो। अब यही अववाद भन्ने शब्द यसलाई अभिसमयालङ्कार ग्रन्थमा 10 भागमा विभाजन गरेर व्याख्या गरिएको छ।
अववाद उपदेश। अथवा अववाद यो शब्द के झिगो अभिसमय अलंकार चाहिँ थुत झिगो भाग चाहिँ विभाजन याना टोजुल।
अब यही अववाद भन्ने शब्द यहाँ त्रिशरणदेखि, त्रिशरण भनेको के हो, बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, त्यस्तै नै शील भनेको के हो, ती सबै कुराको व्याख्यान चाहिँ अववादको विषय अन्तर्गत पर्दछ।
अथवा अववाद त्रिशरण छु, बुद्ध छु, धर्म छु, संघ छु, अर्थन शील छु, उडको अववाद पट्टि विषयले अष्टसहस्रिक प्रज्ञापारमिता छोटो करी
अब अष्टसहस्रिका प्रज्ञापारमिता एकदमै छोटकरीको सूत्र भएको कारणले गर्दाखेरि यहाँ अववाद भन्ने शब्द मात्र आयो।
याना टौपट्टि जुनी याना
पञ्चविंशति शतसहस्रिका प्रज्ञापारमिताहरूमा हामीले हेर्नुभयो भने अववाद भन्ने विषयकै एउटा च्याप्टर नै आउने गर्दछ।
अववाद यो शब्द जग्गा अथवा पञ्चविंशति शतसहस्रिका वन्दाछ अववाद च्याप्टर या
त्यसकारण यही अववाद हो भन्नुको अर्थ, यहाँ अववादको अर्थ भनेको चाहिँ यसरी व्याख्या गर्दाखेरि पनि यदि बोधिसत्व अथवा चाहिँ त्यो व्यक्तिको सुन्न मन नलाग्ने, पश्चाताप लाग्ने, निन्द्रा लाग्ने, यसलाई चाहिँ छोडेर जान मन लाग्ने इत्यादि हुँदैन भने त्यस्तो नभएको व्यक्तिलाई मात्र चाहिँ प्रज्ञापारमिता देशना गर्नु मिल्छ भन्ने चाहिँ यहाँ आइडेन्टिफाई गरिएको हो।
अथवा थोया अववाद ख गन अववाद युचास व्याख्या यासान प्रज्ञापारमिता बोधिसत्वया यो पश्चाताप लायो यो त्वताउन मासु यो मजुल दास मजुम सित प्रज्ञापारमिता कने जिउ आइडेन्टिफाई या एस यो अववाद थुइतया थयमिस्त या बोधिसत्वयात प्रज्ञापारमिता बोधिसत्व प्रज्ञापारमिता ठिका
यस एव अववाद, यस्तो बोधिसत्वलाई मात्र, यस्तो व्यक्तिलाई मात्र प्रज्ञापारमितालाई सुनाउनु पर्छ र उसले मात्र यो कुरालाई चाहिँ बुझिलिन सक्दछ। प्रज्ञापारमितायाम सचेत एवं तिष्ठति, उसले चाहिँ प्रज्ञापारमितालाई धारण गर्न सक्छ, रहन सक्छ।
प्रज्ञापारमितायाम सचेत एवं तिष्ठति अयमपट्टि प्रज्ञापारमिता एष एव अववादस्य
एवं अस्याववादानुशासनी,
अववादानुशासने अयम व्यक्ति जग्गा बोधिसत्व जग्गा प्रज्ञापारमिता अनुशासन याता पालन
त्यस्तो व्यक्तिले मात्र, बोधिसत्वले मात्र प्रज्ञापारमितालाई शासन गर्दछ, पालन गर्दछ भनेर सुभूतिले सारिपुत्रलाई यो सुनाउनु भएको हो।
सुबुद्धि सारिपुत्र या पुनर्परम भगवान बोधिसत्वेन महासत्वेन प्रज्ञापारमितायां चरता प्रज्ञापारमितायां भावयता एवं शिक्षितव्यम्।
पुनःपरम भगवान बोधिसत्वेन महासत्वेन प्रज्ञापारमितायां चरता प्रज्ञापारमितायां भावयता एवं शिक्षितव्यम।
हन थन बोधिसत्व
अब फेरि सुभूतिले भन्नुहुन्छ, हे भगवान, बोधिसत्व महासत्वले प्रज्ञापारमिताको चर्या गरेर, प्रज्ञापारमिताको भावना गरेर एवं शिक्षितव्यम, यसरी सिक्नु पर्दछ।
पुनर्परम हन भगवान बोधिसत्व महासत्व प्रज्ञापारमिताया चर्यायाम प्रज्ञापारमिताया भावना याम एवं शिक्षितव्यम
यथा कसरी त?
सीकिमा। यथा गतिके असौ शिक्षमानस्तेनापि बोधिसत्वेन न मन्येत तत्कस्य हेतु तथा हि तच्चित्तम् अचित्तम् प्रकृतिस्थ चित्तस्य प्रभास्वर।
यसबाट हामीले के बुझ्नुपर्छ त भन्दा, शिक्षमानास तेनापि बोधिचित्तेन न मन्येत तत्कस्य हेतु।
सीमा शिक्षमानस्तेनापि बोधिचित्तेन न मन्येत तत्कस्य हेतु गथे रासा तथा हि तच्चित्तम चित्त धयो वास्तवमा चित्त
यो कस्तो त भन्दा, तथा हि तच्चित्तम अचित्तम, यो चित्त भनेकै वास्तवमा चाहिँ चित्त होइन।
चित्त धयो चित्त मुख प्रकृति चित्तस्य प्रवास चित्त यो
चित्त भनेको चित्त होइन। प्रकृति चित्तस्य प्रभास्वरम, चित्त भन्ने यसको
प्राकृतिक प्रकृति स्वभाव प्रवास के छुन
प्राकृतिक स्वभावले नै यो प्रभास्वर हो। यसमा कुनै पनि त्यस्तो आलम्बन विषयहरू छैनन्।
आलम्बन विषय प्रकृति चित्तस्य प्रभास्वर अथ खलु आयुष्मान सारिपुत्र आयुष्मान्तं सुभूतिं एतद् अवोचत्।
प्रकृति चित्तस्य प्रभास्वर। अथ खलु आयुष्मान सारिपुत्र आयुष्मन्तं सुभूतिम एतद् वोचत्।
आयुष्मान
अथ खलु आयुष्मान सारिपुत्र आयुष्मन्तं सुभूति।
अथ खलु आयुष्मान सारिपुत्र उल्टास्ने आयुष्मान सारिपुत्र
यसरी बताइसकेपछि सारिपुत्रले अब सुभूतिलाई सोध्नुहुन्छ,
किं पुनरायुष्मान सुभूते अस्ति तच्चित्तं यच्चित्तम् अचित्तं एवं मुक्ते आयुष्मान सुभूति आयुष्मान्तं सारिपुत्रं एतद् अवोचत्। आयुष्मान किं पुनरायुष्मान सुभूते अस्ति तच्चित्तं गु चित्त सुभूति
किं पुनः आयुष्मान सुभूते अस्ति तच्चित्तम, के सुभूति त्यसो भए त्यो चित्त भनेर सुभूतिले आयुष्मान सारिपुत्रलाई सोध्दै हुनुहुन्छ,
आयुष्मान सारिपुत्र सुभूति न्यनादिया हजुर। आयुष्मान सुभूते चित्त रह्यो डोलाले अस्ति तच्चित्तं चित्त डोला गु चित्त अचित्त अचित्त ज्याजङ्गु चित्त रह्यो डोला आखन कन्फ्युज क्वेसन या क्वेसन याउ के
के सुभूति त्यो चित्त जुन चाहिँ अचित्त हो त्यो अचित्त चाहिँ छ हो र भनेर, अचित्त भएको चित्त चाहिँ छ र भनेर कन्फ्युज पाराले सारिपुत्रले प्रश्न राख्नुहुन्छ।
सारिपुत्र एवं मुक्ते आयुष्मान सुभूति आयुष्मान्तं सारिपुत्रम एतत् अवोचत्।
एवं उक्ते आयुष्मान सुभूतिर आयुष्मन्तं सारिपुत्रम एतद् वचत्।
चाहिँ सुभूति आयुष्मान
यति भनिसकेपछि आयुष्मान सुभूतिले चाहिँ सारिपुत्रलाई प्रश्न गर्नुहुन्छ, प्रतिप्रश्न गरेर सोध्नुहुन्छ।
आयुष्मान सारिपुत्र किं पुनरायुष्मान सारिपुत्र या अचित्तता तत् अचित्ततायाम अस्तिता वा नास्तिता वा विद्यते वा उपलभ्यते वा सारिपुत्र आह।
यहाँदेखि हामी चित्तको गम्भीर विषयमा प्रवेश गर्न गइरहेका छौँ।
आठो चाहिँ खटाइपट्टि गम्भीर चित्तको बारे छिके
अब यसलाई हामीले अर्को कक्षामा विस्तृत रूपमा व्याख्या गर्नेछौँ।
आठुइ त चाहिँ लिपा चाहिँ
आजको कक्षा हामी यहीँसम्म राखौँ र आजको कार्यक्रम कक्षा यहीँ समापन गरौँ।
टिका थौ योपट्टि चाहिँ कि
त्यसको निमित्त अहिले अब हामी पुण्य परिणाम नगरौँ, पुण्य परिणाम नगरेर आजको कक्षा यहीँसम्म राखौँ।
परिणाम। सीत्यतु एतद् विसमृति चिन्तेत् सात्यतु मे तत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रतिपन्नं सकल धर्मराज तथागतपिन्स गो धर्मासुरं विजात दो धर्मासुकान तेजैमा इति श्री जगत्प्राणियाजे। नमो रत्नत्रयाय।